संविधानको धारा 76(2) अनुसार प्रधानमन्त्री पदमा एमालेका अध्यक्ष केपी शर्मा ओली नियुक्त। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आइतबार प्रधानमन्त्री पदमा नियुक्त भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले ओलीलाई संविधानको धारा 76(2) अनुसार प्रधानमन्त्री पदमा नियुक्त गरेका हुन्। प्रचण्ड नेतृत्वको सरकार र ढलेसँगै राष्ट्रपतिले शुक्रबार साँझ नयाँ सरकार गठनका लागि आइतबार बेलुका 5 बजेसम्मको समय दिएर आह्वान गरेका थिए। सो आह्वान लगत्तै ओलीले राष्ट्रपति भवन शीतल निवासमा 166 संसदको समर्थनमा शुक्रबार राति नै प्रधानमन्त्रीमा दाबी पेश गरेका थिए। जसपा नेपाल, लोसपा र नागरिक उन्मुक्ति पार्टी काङ्ग्रेस एमाले गठबन्धनमै भए पनि ओलीले काङ्ग्रेस र एमालेको मात्रै हस्ताक्षर लिएर प्रधानमन्त्रीमा दाबी पेश गरेका थिए। राष्ट्रपति पौडेलले संविधानको धारा 76(2) बमोजिम नयाँ सरकार गठनका लागि आह्वान गरेपछि ओलीको नेतृत्वमा सरकार बन्ने बाटो खुलेको थियो। संविधानको धारा 76(2) मा राष्ट्रपतिले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्ने व्यवस्था संविधानमा उल्लेख गरेको छ। काङ्ग्रेस र एमालेको समर्थनमा बहुमत जुटाएको दाबीसहित राष्ट्रपति समक्ष दाबी पेश गरेसँगै आवश्यक अध्ययन गरेर राष्ट्रपतिले नियुक्तिको निर्णय गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। यसैबीच नवनियुक्त प्रधानमन्त्री ओलीको शपथ सोमबार बिहान 11 बजे हुने तय भएको छ।